नमस्कार, हामी आज मध्य नेपाल नगरपालिका वडा नम्बर 10 मा रहेको मालिका देवी मन्दिर परिसरमा छौँ। आज हामी जिताबाट यहाँ मालिका देवी दर्शनको लागि आएका छौँ। यहाँको दृश्य यस्तो रहेको छ, जुन अहिले निर्माणाधीन अवस्थामा पनि रहेको छ। यसको लागि चाहिँ हामी एउटा सानो भिडियो क्लिप बनाउँदैछौँ। अनि यो मन्दिर जाने बाटो सिँढी भयो, माथिसम्म छ। माथि चाहिँ मन्दिर परिसर रहेको छ, जहाँ चाहिँ जानलाई अझै 10 मिनट बढी लाग्छ। यहाँको यो प्राकृतिक दृश्य मनोरम खालको छ। यो अहिले प्रवेश गरेको गेट यता चाहिँ नै देख्न सकिन्छ। यताबाट यस्तो छ। यो चाहिँ यहाँको प्राकृतिक दृश्य हो। यो निर्माणाधीन अवस्थामा छ। यहीँ निर्माणको काम अगाडि बढिराखेको छ। यहाँ चाहिँ अहिले यो मालिका देवी संरक्षण समिति रहेको छ, जसले चाहिँ यसलाई अहिले प्राकृतिक रूपमा पनि सुन्दर बनाएको छ र अरू निर्माणका कामहरू पनि भएका छन्। यहाँ चाहिँ भाकल गरेर मनोकाङ्क्षा पुरा होस् भन्ने हिसाबले मानिसहरू आउने गर्छन्। यहाँ चाहिँ बाटो, सिँढी भएको बाटो अहिलेसम्म यत्तिकै अवस्थामा छ, जुन हामी देख्न सक्छौँ। यता यी अहिले निर्माणका कामहरू धमाधम भइराखेका छन्। यहाँ एउटा गेट निर्माण भएको छ। सम्भवतः गेट अब यहाँ पनि एउटा घन्टी झुन्डिने छ। यो चाहिँ अफिसियल आयोजनाको सूचना पाटी रहेको छ। यो माथिसम्म नै जान सकिन्छ। अनि यहाँ चाहिँ प्राकृतिक रूपमा त्यो दृश्यहरू छन्। यो चाहिँ बच्चाहरूको लागि खेल्नको लागि पिङ पनि बनाएको छ। यो अवस्था छ। यो हिँड्ने बाटो अझै छ। उता गोलो चौतारो देखिएको छ। त्यो गोलो चौतारो त्यस पछाडि एउटा गेट पनि देखिएको छ। अब आज हामी यो अहिलेसम्म हाम्रा साथीहरू त आइपुग्नु भएको छैन, म एक्लै छु, उहाँहरू आउँदै हुनुहुन्छ। यहाँ सुन्दर गेट निर्माण भएको छ। 151 किलोको घन्टी पनि यहाँ रहेको छ, दानवीरले दान गर्नुभएको। ल, अर्को गेट यहाँ छ।
पुजारी आइपुग्नु भएको रहेछ आज है। मूल गेट, मालिका देवी मन्दिरको मूल गेट। यो चाहिँ भित्र अर्को प्रवेशद्वार पनि छ, यहाँबाट हेर्न सकिन्छ। र त्यहाँभित्र पूजा गर्ने स्थल मालिका देवीको मन्दिर रहेको छ। यो विवरण यति नै हो।